नमस्कार, संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान समानी। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 2 रुम गाउँ नजिकै डोजर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परी एकजना घाइते भएका छन्। सुलीगाडा फोक्सुण्डो सडक खण्डमा बाटो खन्ने क्रममा बुधबार बिहान करिब 6 बजे डोजर दुर्घटना भएको छ। पर्साको ग्रामीण भेगबाट पेट्रोलियम पदार्थ भारततर्फ तस्करी भइरहेको स्थानीयले बताएका छन्। भारतमा पेट्रोलियम पदार्थको मूल्य नेपालको तुलनामा महँगो भएका कारण सीमावर्ती क्षेत्रमा दिनौं नेपालबाट पेट्रोल र डिजेलको तस्करी भइरहेको एक स्थानीयले बताएका छन्। बाघले आक्रमण गर्ने डर बढेसँगै बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकहरूलाई जंगलमा हिलडुल गर्न रोक लगाइएको छ। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनेको संख्या 3 महिना यताकै उच्च देखिएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाका 28,903 नयाँ संक्रमित फेला परेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सांसद डाक्टर डिला सिंगरौलाले संसद सचिवालयमा सार्वजनिक महत्त्वका विभिन्न 3 प्रस्ताव दर्ता गराएकी छिन्। होली अर्थात् फागु पूर्णिमा हरेक वर्ष पूर्ण उल्लासका साथ मनाइन्छ। पूर्णिमाको रातमा होलिका दहन गरिन्छ र भोलिपल्ट रङ्गका साथ होली खेलिन्छ। यो वर्ष चैत 15 र 16 गते होली पर्व मनाइँदैछ। सर्वोच्च अदालतको आदेशबाट पुनः स्थापित प्रतिनिधि सभाको अधिवेशन सुरु भएको 11 दिन भएको छ। यसबीचमा प्रतिनिधि सभा फेरि कर्मकाण्डी मात्र बनिरहेको छ। संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतमा नियुक्तिका लागि सिफारिस भएका दुईजना न्यायाधीश विरुद्ध उजुरी आह्वान गरेको छ। समितिको आज बसेको बैठकले उजुरी आह्वान गरेको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहको राष्ट्रिय कार्यकर्ता भेला अहिले केही बेरमै सानेपामा सुरु हुँदैछ। भेलामा सहभागी हुन वरिष्ठ नेताहरू नेपाल र खनाल अहिले भेला स्थल पुगिसकेका छन्। नेकपा एमालेको माधव कुमार नेपाल समूहले बुधबारदेखि सुरु गरेको राष्ट्रिय कार्यकर्ता भेलामा सहभागीहरूले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको आलोचना गरेका छन्। जंगलभित्र जुवा खेलिरहेको अवस्थामा प्रहरी सहायक निरीक्षक असही सहित 5 जना पक्राउ परेका छन्। कैलालीको गोदावरी नगरपालिका 10 खमौरा स्थित जंगलमा मंगलबार साँझ जुवा खेलिरहेको अवस्थामा उनीहरू पक्राउ परेका छन्। सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा फर्काइदिएपछि राजनीतिको केन्द्रमा फेरि नेपाली काङ्ग्रेस अगाडि आएको छ। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई माओवादी केन्द्रले दिएको समर्थन फिर्ता लिने बित्तिकै सरकार अल्पमतमा पर्छ। जंगली हात्तीको आक्रमणमा परी बुद्ध शान्ति गाउँपालिका 2 मा आज बिहान 2 जना घाइते भएका छन्। घाइते हुनेमा इलाम देउमाई नगरपालिका 10 ढोडेनी बस्ने 19 वर्ष कृतिमान खाती र अर्जुनधारा नगरपालिका 1 सिस्ने बस्ने 19 वर्ष मिलन कार्की डोली रहेको प्रहरीले जनाएको छ। टोखा नगरपालिका 1 मा मोरङका आशिष लिम्बूको हत्या भएको छ। फागुन 29 गते टोखाको मंगला साङ्ला ढला नजिकै बाँसको झाङ्गमा भेटिएका राईको हत्या भएको प्रहरीले जनाएको छ। कञ्चनपुरमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। टायर पड्किएर दुर्घटना भएको हो। मृत्यु हुनेमा डडेलधुराको अमरगढी नगरपालिका 5 बस्ने 77 वर्षीय मन्दिरा देवी पन्त रहेको प्रहरीले जनाएको छ। कैलालीको एक सामुदायिक वनबाट चोरी सिकारीमा संलग्नको मोटरसाइकल र बन्दुक बरामद गरिएको छ। गौरीगङ्गा नगरपालिका 7 को सुनपाल सामुदायिक वनमा शिकार खेल्न पुगेको समूहबाट एक एक थान मोटरसाइकल र 12 बोर बन्दुक बरामद गरिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसको ध्यान निर्वाचनमुखी सरकार निर्माणमा रहेको बताएका छन्। अब निर्वाचन मात्रै निकासको अन्तिम विकल्प रहेको भन्दै कोइरालाले काङ्ग्रेसले चुनावी सरकार निर्माणका लागि पहल थाल्ने बताएका छन्।
नेकपा एमालेका वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल पक्षको राष्ट्रिय कार्यकर्ता सुरु भएको छ। 11 जना स्थायी कमिटी सदस्य सहित शीर्ष नेताहरूबीचको छलफलपछि भेला सुरु भएको छ। भारतको पश्चिम बङ्गाल राज्यमा 8 चरणमा हुन लागेको विधानसभा निर्वाचनमा मुसलमान मतदाताको निर्णायक भूमिका हुने बताइँदै आएको भए पनि दलित तथा आदिवासीको मतलाई पनि राजनीतिक दलहरूले उच्च महत्त्व दिएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गएको नोभेम्बरमा भएको अमेरिकी चुनावमा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पको पक्षमा मतदातालाई प्रभावित पार्ने खालको अभियानका लागि स्वीकृति प्रदान गरेको खुलेको छ। अमेरिकाको मेट्रो एटलान्टा क्षेत्रका 3 स्थानमा गोली प्रहार भएको छ। उक्त प्रहारमा परी 8 जनाको ज्यान गएको छ। मारिनेमा 6 एसियाली महिला पनि परेका छन्। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेस लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माइटिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।